टिकाराम भाइ र हाम्रो एन्द्रु भाइलाई होइन। बरु मैले उहाँहरूलाई केही गरेको छुइनँ, उहाँहरूलाई सपोर्ट पनि गर्नु सकेको छुइनँ, विभिन्न विषयहरूको काममा पनि उहाँलाई सहयोग गर्नु सकेको छुइनँ, तर उहाँले एकदम मलाई हेल्प गर्नुभएको छ। जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ माया चाहिँ गरिदिनु पर्यो। विशेष गरी म मेरो भ्युवर साथीहरूलाई thank you so much भन्न चाहन्छु। विदेशमा, देशमा, गाउँ, छिमेक, तराई, हिमाल, पहाड जहाँ जहाँबाट हेर्नु भए पनि सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु। एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु। श्रीमतीले धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ। मैले छोड्दा पनि उहाँहरूले चाहिँ आएर चाहिँ होइन हौ मामा श्री, सोल्टी श्री यसरी हुँदैन, हामीले भिडियो लाउनुपर्छ, हामीले यसरी काम गर्नुपर्छ, नभए त हामी त पछाडि परिन्छ भनेर उहाँले हौसला दिनुभयो। बरु मैले उहाँहरूलाई केही गरेको छुइनँ, उहाँहरूलाई सपोर्ट पनि गर्नु सकेको छुइनँ। हाम्रो एन्द्रु भाइलाई, टिकाराम भाइलाई, हाम्रो सन्देश सरलाई पनि म thank you so much भन्न चाहन्छु। यो च्यानलले कतातिर मोडिरहेछ भन्ने विषयमा उहाँसँग ज्ञान छ होइन, उहाँले धेरै सहयोग गर्नुभएको छ। टिकाराम, सन्देश र एन्द्रु भाइलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक, भौतिक, विभिन्न ज्ञान विषयहरूमा चप्पल खियाइ खियाइ मेरै घरमा आएर आफ्नो समय बिताइ बिताइ आएर मेरो घरमा आएर भेरिफाई गरिदिनु भयो। हिँड्न डुल्न, क्यामेरा समाउन त्यति मात्र नभएर च्यानलमा दुई शब्द बोल्दिन सबै सपोर्ट गरिदिनु भएकोमा। फेरि पनि यो भिडियोमा नयाँ जोडिँदै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, नबिर्सिनु ल सब्सक्राइब गर्न चाहिँ। मैले सोचेको पनि थिइनँ होला सायद यति छिटै सफलता हुन्छ भनेर। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दा एकदम आजको दिन जेठ महिनाको लगभग 26 कति गते भयो आज, हर्षले गर्दा गतेहरू पनि बिर्सिरहेको छु होइन। तपाईँले साथीभाइ हो, पर्सेरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु। सदा दिनभन्दा चाहिँ आज म अलिक ह्याप्पी छु, कारण यहाँलाई थाहा छँदै छैन। सदाबारै भन्थेँ कि साथीभाइ हो, यहाँहरूले बन्द गरे म मर्ने हो, खोले बाँच्ने हो भने जस्तै आज चाहिँ हरेक कुराहरूको सफलता। हेलो, ह्याप्पी ह्याप्पी ह्याप्पी, आज चाहिँ एकदम खुसी छु म। विशेष गरी यहाँहरूलाई thank you so much भन्न चाहन्छु। आजै यो दाम्चो बोकेको केही जस्तो लागेको छैन, कारण यहाँहरूको माया, यहाँहरूले दिनुभएको सपोर्टले गर्दा एकदम खुसीले नि माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। हजुरहरू जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ माया चाहिँ गरिदिनु पर्यो। विशेष गरी म आज यहाँ आफ्नै करेसाबारीमा, आफ्नै घरमा मात्र खुसी भएको छु आज, कारण दाम्चा घरमै काटेर सजिलो भएर होइन है। किन खुसी भयो त? यहाँहरूको माया, यहाँहरूको सपोर्टले गर्दा आज म खुसी भएको छु। आज जेठ महिनाको लगभग लगभग अन्तिम चरणमा म आइसकेको छु, हामी आइसकेका छौँ होइन। यहाँहरूले यति धेरै माया गर्नुभयो कि, यति धेरै माया गर्नुभयो कि त्यो मायाको सीमा छैन। मैले भनिरहनु पर्दैन, यहाँले सपोर्ट गर्नुभयो, माया गर्नुभयो होइन। अनि मेरो भ्युवरहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। धेरैजनाले सपोर्ट गर्नुभएको थियो, देश विदेश, नेपालमा, बाहिर विदेश जतिजना जहाँ जहाँबाट धेरै सहयोग गर्नुभएको थियो, thank you so much भन्न चाहन्छु। मेरो भिडियो हेरेर धेरैजनाले कमेन्ट पनि लेख्नुभयो, प्रतिक्रियाहरू पनि दिनुभयो, एकदम thank you so much भन्न चाहन्छु होइन। आजको दिनदेखि चाहिँ होइन साथीभाइ हो, आजको दिनदेखि चाहिँ लगभग लगभग मैले सुँगुर चारो काट्दिनँ होला। म सुँगुर पाल्नु छोडेको हजुर हो, सुँगुर पाल्नु छोडेको होइन। अब आजको दिनदेखि सुँगुर पाल्नु छोडेको, यतै एउटा एक दुईवटा दुईवटा माउ छ, त्यो माउ पनि अब बिस्तारै बिस्तारै नपाल्नु होला भन्ने मन लागिरहेछ। विशेष गरी म मेरो भ्युवर साथीहरूलाई thank you so much भन्न चाहन्छु। विदेशमा, देशमा, गाउँ, छिमेक, तराई, हिमाल, पहाड जहाँ जहाँबाट हेर्नु भए पनि सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु, कारण I'm happy. किन ह्याप्पी भयो त आज म? यहाँहरूको कारणले। मैले बारम्बार भन्थेँ, केही विगतको दिनहरूमा भनिबस्थेँ नि त, यहाँहरूले मुठी बन्द गरे म मर्नेछु, खोले बाँच्नेछु भनेर मैले बारम्बार भन्थेँ। तर तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, किनभने है यति छोटो समयभन्दा पनि लामै समय हो, लगभग 1 इयर्स हुन आँटिसक्यो होइन, अब 11 मन्थ चल्दैछ।
तपाईँहरूले धेरै माया गर्नुभयो। अब कतिले त कति 2 इयर्स, 3 इयर्स, 4 इयर्समा पनि आफ्नो काम गर्नु सकिरहेको हुँदैन होइन। तर तपाईँहरूले यति छिटो नै भन्नुपर्छ, एक्लो मान्छे, केही गर्न नजान्ने मान्छे, सुरुदेखि निस्केको मान्छे, हिँडेको मान्छेलाई गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ आज यहाँहरूको माझमा भिडियो बनाउँदैछु। कुरा खुलाउनु पर्दैन जस्तो लाग्छ, किनभने तपाईँले सधैँ माया गरिरहने, सधैँ हेरिरहनेलाई थाहा भइहाल्छ तपाईँहरूलाई होइन। अब विशेष गरी भ्युवर जतिजना मेरो च्यानलमा जोडिनु भएको साथीहरू हुन्छ, सबैजनालाई thank you so much. र हाम्रो टिकाराम भाइ हुनुहुन्छ सोल्टी, उहाँलाई पनि एकदम thank you so much. Channel खोलेदेखि यतिसम्ममा उहाँले पनि धेरै हेल्प गर्नुभएको छ, हिँडाउनु भएको छ। विगतका दिनदेखि उहाँले पनि सपोर्ट गर्नुभएको छ। मैले बरु उहाँलाई केही गर्नु सकिनँ होइन, उहाँको साह्रो गाह्रोमा, उहाँको समस्यामा बरु मैले केही गर्नु सकिनँ उहाँलाई। उहाँ पपुलर पनि हुनुहुन्छ, हामीले के नै पो गर्नु र उहाँलाई होइन, सपोर्टिङ गर्नु पनि सकिएन। हरेक विभिन्न विषय हुन्छ नि त सपोर्टिङ, मैले गर्नु सकिनँ। तर पनि उहाँहरूले अर्काको नभनिकन, यस्तो नभनिकन, उस्तो नभनिकन हामी सबैजना मिलेर जानुपर्छ, हामीले गरी खानुपर्छ, हामी सबैजना एकअर्कामा एक सपोर्टिङ हुनुपर्छ भनेर उहाँहरूले यतिका दिनसम्म असारको 13 गतेदेखि उहाँहरूले सपोर्ट गर्दै गर्दै आज जेठको कति 27-28 गते कति पुगिसकेको छ होइन। उहाँले जेठको अन्तिम समयसम्म पुगिसकेको छ। उहाँले यतिका दिनसम्म सहयोग गर्नुभएको छ, thank you so much भनौँ। अब वर्षा दिनै भयो उहाँले सपोर्ट गर्नुभएको, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जहाँ टिकाराम सरलाई पनि। उहाँ त एकदम पपुलर मान्छे हो, तपाईँलाई थाहा छँदैछ होइन। म चाहिँ एउटा सानो मान्छे, सानो विषय, ज्यान त ठुलो छ, मन ठुलो छ, तर विचार ठुलो छ, तर च्यानलमा सानो छ, यही भन्न चाहन्छु। हाम्रो टिकाराम सर त पपुलर मान्छे होइन, उहाँ एकदम हेभी नै हुनुपर्छ, हेभी नै हुनुहुन्छ उहाँ। तर उहाँले धेरै सपोर्ट गर्नुभयो र आज म पनि यसो होइन के छ त हौ हजुरहरू भन्नेसम्म आइपुगेको छु। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। उहाँहरूका फ्यामिलीबाट नै उहाँहरूका फ्यामिलीहरूलाई धन्यवाद। त्यति मात्रै होइन, मेरो भ्युवरहरू जतिजना जहाँ जहाँबाट कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, उहाँहरूले माया गर्नुभएको छ, फलो गर्नुभएको छ। त्यति मात्रै नभएर भिडियोलाई बारम्बार हेरेर माया गर्नुभएको छ र कमेन्ट गर्नुभएको छ र सब्सक्राइबर सबै साथीहरूलाई एकदम एकमुष्ट thank you so much भन्न चाहन्छु। र परदेशमा रहने हाम्रो एन्ड्रु राई हुनुहुन्छ, उहाँ परदेशी जेठा पनि उहाँको आइडी छ, उहाँलाई पनि thank you so much होइन। अब म नजान्ने मान्छे के गर्ने त भन्ने विषयमा बसिरहँदाखेरि उहाँले हौसला दिनुभयो, युट्युब खोल्नुपर्छ हौ साथी हो भन्नुभयो होइन। युट्युब के गर्ने त, अब श्रीमतीले मलाई एक समय भने युट्युबको बोक्रा कि खाने हो कि खोल्ने हो कि के भनेर उहाँले भन्नुभएको थियो। त्यो आज पनि मलाई झझल्को लाग्दैछ, तर पनि म ह्याप्पी खुसी नै छु। श्रीमतीको पनि सपोर्ट धेरै छ, श्रीमतीले पनि एकदम सपोर्ट गर्नुभएको छ। मेरो श्रीमतीको नाम चाहिँ क्षमा मगर हो, उहाँले पनि एकदम सपोर्ट गर्नुभएको छ। ल गर न त भनेर हरेक कार्यहरू जति चाहिने सामग्रीहरू आवश्यकताहरू उहाँले पनि पुरा गरिदिनु भएको छ। एकदम हृदयदेखि thank you so much होइन। फोनहरू पनि किनिदिनु भएको छ, अब यता यता हिँड्नलाई खर्च पनि दिनुभएको छ। त्यति मात्रै नभएर होइन, जति घरमा अब सुँगुर पालिन्छ, बाख्रा पालिन्छ, सबै बेचेर त्यसको पैसा पनि उहाँले मलाई नै तिम्रो आवश्यकतामा खर्च गरेर भन्नुभएको छ नि त। एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु। श्रीमतीले धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ। आवश्यकता के छ म पुरा गर्छु, तर आफ्नो काम चाहिँ सफलता गर्नुपर्छ भनेर श्रीमतीले बारम्बार मलाई सम्झाउनुहुन्छ होइन। यसको लागि म मेरो श्रीमतीलाई thank you so much भन्न चाहन्छु। परदेशमा रहेको हाम्रो एन्ड्रु राई हुनुहुन्छ, उहाँलाई पनि thank you so much. उहाँले धेरै हेल्प गर्नुभएको छ होइन। मेरो घरमा उहाँहरू साँझको समयमा आउनुभएको त, 82 सालको असारको 13 गते उहाँहरू आउनुभएको थियो मेरो घरमा होइन। उहाँहरू आएर चाहिँ मेरो च्यानल खोलिदिनु भयो, उहाँले एकदम सफलता होस् भनेर उहाँले भन्नुभयो। अनि एउटा भिडियो पनि बनाएर हालिदिनु भयो। अनि राम्रो तरिकाले उहाँले भेरिफाई सबै डिटेली उहाँले गर्नुभयो। च्यानलको विषयमा, मेरो आफ्नै च्यानलको विषयमा मलाई बरु थाहा हुँदैन होइन, तर उहाँलाई थाहा हुन्छ नि त। उहाँले सबै खोलेर उ गर्नुभएको थियो। एकदम thank you so much भन्न चाहन्छु। मैले छोडिसकेको थिएँ बिचमा पनि, अब सकिँदैन रहेछ यो गर्न, अब यो एक्लैले केही उपाय पनि लाग्दैन, एकै ठाउँमा पो भिडियो कति देखाउनु, यो घरै मात्रै कति देखाउनु, यो भित्तै मात्रै कति देखाउनु जति पनि भइयो होइन। तर उहाँहरूले मैले छोड्दा पनि उहाँहरूले चाहिँ आएर चाहिँ होइन हौ मामा श्री सोल्टी श्री यसरी हुँदैन, हामीले भिडियो लाउनुपर्छ, हामीले यसरी काम गर्नुपर्छ, नभए त हामी त पछाडि परिन्छ भनेर उहाँले हौसला दिनुभयो। म हारेको बेला दलदलमा लडेको बेला उठाउने र सहारा दिने उहाँहरू हुनुहुन्छ। उहाँहरूको माया, उहाँहरूको सपोर्टिङले होइन, मेरो छिमेकमै उहाँहरूको घर, कति गाह्रो भयो, राति उहाँहरू आउनुभयो, दिउँसो पनि आउनुभयो। हाम्रो टिकाराम सर त झन् राति पनि बिचरा पर उसको घरदेखि घुमेर घुमेर तलबाट साइकलबाट मेरो घरमा आइदिनु भयो अनि आएर सपोर्ट गरिदिनु भयो होइन। एकदम thank you so much. Edit गर्नु पनि आएन, थम्बनेल बनाउनु आएन, भिडियो बनाउनु आएन, बिचरा क्यामेरा समाउनु पनि नआउने मान्छे म होइन, तर उहाँले धेरै माया गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु हाम्रो टिकाराम भाइ र हाम्रो एन्ड्रु भाइलाई होइन। उहाँहरूले अब बिचरा मैले क्यामेरा समाउनु नजाँदा त होइन ओ मामा यसरी क्यामेरा समाउनुपर्छ भनेर मेरो हातमा शुद्ध उहाँहरूले क्यामेरा राखिदिनु भयो, समाउने सिस्टम दिलाउनु भयो। भनेपछि कति सपोर्ट गर्नुभएको रहेछ उहाँले होइन। यो मैले मनन गर्ने ठाउँ हो। मैले अहिले पनि भन्न चाहन्छु, म त अहिले पनि उहाँहरूलाई भन्न चाहन्छु, बरु मैले उहाँहरूलाई केही गरेको छुइनँ, उहाँहरूलाई सपोर्ट पनि गर्नु सकेको छुइनँ होइन, उहाँहरूको च्यानलमा सपोर्ट पनि गर्नु सकेको छुइनँ। यसो आन्तरिक हुन्छ नि त, विभिन्न विषयहरूको काममा पनि उहाँलाई सहयोग गर्नु सकेको छुइनँ, तर उहाँले एकदम मलाई हेल्प गर्नुभएको छ। त्यही भएर thank you so much. आजको भिडियो चाहिँ मैले यस्तै यस्तै नै लगाएँ, टाढो नजिक केही भनिनँ, तर उहाँहरूले सपोर्ट गर्नुभएको निम्ति चाहिँ म thank you so much भन्न चाहन्छु। त्यति मात्र नभएर जतिजना जहाँ जहाँबाट जोडिएर माया गरिदिनु भएको छ भ्युवरहरूले, thank you so much भन्न चाहन्छु होइन। आजको दिन चाहिँ म एकदम साथीहरूलाई मिस गर्न चाहन्छु। कमेन्ट गर्ने मेरो साथीभाइहरू हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्ने मेरो साथीभाइहरू हुनुहुन्छ, उहाँलाई एकदम मिस गर्न चाहन्छु होइन। त्यही विषयमा मात्रै आज बोलेँ, भिडियो गरेँ। मेरो काम थाहा छ त, सुँगुर दुईवटा छ, मासिसकेँ, अब बिस्तार बिस्तार मसँग मास्नै पऱ्यो भन्दैछु होइन। त्यही विषयमा मात्रै आज भिडियो बनाउन चाहन्छु। एकदम आज चाहिँ म ह्याप्पी छु, मैले भनिरहनु पर्दैन, मेरो भ्युवरहरूलाई थाहा छ, कम्प्लिटली सबै कुरा थाहा छ। त्यही विषयमा आज चाहिँ मैले भिडियो बनाएँ हजुरहरू। ल त साथीभाइ हो, एकदम thank you so much भन्न चाहन्छु हाम्रो एन्ड्रु भाइलाई, टिकाराम भाइलाई र सन्देश सरलाई पनि म thank you so much भन्न चाहन्छु। बिचमा बिचरा केही नजान्ने मान्छे चाहिँ सन्देश सरले आएर मेरो फोन चेक गर्नुहुन्थ्यो होइन, च्यानल कुन डिजाइनको छ, च्यानल कस्तो छ, कसरी चाहिँ यो च्यानल हुन्छ भनेर मैले सोद्धाखेरि बिचरा उहाँले पनि मेरो फोन लिएर चाहिँ अब च्यानलले कपिराइट खाइरहेछ कि छैन, कुन यो च्यानलले कतातिर मोडिरहेछ भन्ने विषयमा उहाँसँग ज्ञान छ होइन। उहाँले धेरै सहयोग गर्नुभएको छ। टिकाराम, सन्देश र एन्ड्रु भाइलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक, भौतिक, विभिन्न ज्ञान विषयहरूमा उहाँहरूले धेरैजनाले हेल्प गर्नुभएको छ। म मुलाले त के नै पो जानेको छु र होइन, पढ्ने बेलामा खासै पढिएन, अब यताउता हिँड्यो डुल्यो, साथीको लैलैमा लाग्यो, पढिएन, न बोली वचन छ न व्यवहार छ। त्यस्तो भइरहेको बेलामा चाहिँ उहाँहरूले मेरै घरमा आएर उहाँ आफ्नो चप्पल खिर चप्पल खियाइ खियाइ मेरै घरमा आएर आफ्नो समय बिताइ बिताइ आएर मेरो घरमा आएर चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ। Thank you so much. टिकाराम सरले च्यानल खोलिदिनु भयो, हाम्रो एन्ड्रु भान्जाले भेरिफाई गरिदिनु भयो, हिँड्न डुल्न क्यामेरा समाउन त्यति मात्र नभएर च्यानलमा दुई शब्द बोल्दिनँ, सबै सपोर्ट गरिदिनु भएकोमा हृदयबाट चाहिँ thank you so much भन्न चाहन्छु है। मैले आज यही विषयमा मैले भिडियो बनाएँ। यहाँहरूलाई पनि thank you so much र मेरो भ्युवरहरूलाई पनि thank you so much. जहाँ जहाँबाट छरेर रहनुभएका मेरो साथीभाइहरू हुन्छ, विदेशमा स्वदेशमा जहाँ जहाँबाट पो मेरो साथीभाइले हेरिरहनु भएको छ, सबैजनालाई एकदम सलाम मनन गर्न चाहन्छु यो हृदयबाट। ल आज चाहिँ मैले हृदयबाट, सदा पनि हृदयबाट चाहन्छु र आज पनि हृदयबाट चाहन्छु। जतिजना फेरि पनि यो भिडियोमा नयाँ जोडिँदै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, नबिर्सिनु ल सब्सक्राइब गर्न चाहिँ है, र सब्सक्राइब गरेर माया दिनु होला भन्न चाहन्छु। विदेशमा रहने, नेपालमा रहने, सिक्किम, इन्डिया, विदेश जहाँ जहाँ रहने साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। आज चाहिँ मेरो सबै कुरा पुरा भएको छ।
त्यो विषयमा आज म भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ। यसको निम्ति thank you so much भन्न चाहन्छु। इलामतिरको मेरो साथीहरू, पूर्व पश्चिम सबै साथीहरूलाई नजिकमा आउनु भने नि मेरो व्यवहार ज्याम्मै अँगालो मारेर बिस्तारी कानमा thank you भन्थेँ क्या। तर अहिले नजिकमा आउनुहुन्न, कहाँ कहाँ हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम तपाईँहरूको माया, यहाँहरूले दिनुभएको सपोर्टलाई एकदम thank you so much भन्न चाहन्छु। बाँकी भिडियोमा पनि यहाँहरू आइदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल त साथीभाइ हो, आजको मेरो अब यसलाई भिडियो भनौँ कि आजको यो केही भ्यू भनौँ कि के भनौँ होइन, खासै मलाई आउँदैन पनि। आजको समय यो सानो क्लिप चाहिँ म यहीँ राख्न चाहन्छु। सम्पूर्ण साथीभाइहरूलाई thank you so much. Thumbs.